के
केटी मान्छेलाई चाहिँ मुख पड्काउन सकेको चाहिँ अनुपै मात्रै होला है।
रचना जाने ट्रेक जाने बाटो चाहिँ यो हो है। के केटी र केटा। गाइस हामी चाहिँ लास्ट भ्लग थियो खास आज हाम्रो
काहीँ नभएको राजेश हमाल एक्टिङ गर्नु पनि नमान्ने बिपना थापालाई यहाँ उयो गर्छ।
लुफीले अगाडि लाँदैछ है। बाटो चाहिँ पुरै अफर छ नि, पुरै मुटु थर्किने अफर छ नि। आन्टी अहिलेसम्म यहाँ केटीले बाइक लिएर आएको छ छैन है? फर्स्ट हो नि है ऊ।
फर्स्ट हो।
अघि पुरा जुगा, अघि त पुरा भाग्दै थियो हामीसँग है, अहिले चाहिँ जुगा निकालिदिएको पुरा मिल्नु थालेन नि। ऐसे एक ही दिल था हो, वही 5 बार जीत लिया ये लड़की।
देखा न
प्लानिङ गर्दैछ guys, we are planning to do a long ride होइन।
लङ राइड भन्दाखेरि पनि के अब 2-3 दिनको ट्रिप हो, 2-3 दिनको ट्रिप अब नर्थ सिक्किमहरू जानुपर्छ what ever.
त्यो ट्रिप अब यस्तो हुन्छ नि फेरि तिमी र म लङ राइड गएछ अरे सपोज कुरा दुईजना जानुपर्छ, मान्छेले के के सोच्छ झन् आज चाहिँ।
तर एउटा यस्तो हुन्छ नि त, एउटा मेमोरिज क्रिएट गर्नु पर्यो नि त भाइ। अब सोच्नेले सोच
गा चाहिँ कस्तो दामी साँझ भयो हेर्नु नि पर, घाम पनि कस्तो मजा लागेको है। अनि त्यो गाई चाहिँ we are not a couples है, we are very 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 good friend and best friend है।
बेस्ट फ्रेन्ड आज टाइटल दिएको मैले बेस्ट, हिजोसम्म गुड थियो, आज बेस्ट भएको।
बेस्ट फ्रेन्ड त्यति अरू त्यस्तो केही पनि छैन गाई चाहिँ, त्यस्तो हुने भए चाहिँ यस्तो भ्लग हुँदैन थियो है।
अभियसली
म देखाउँदै देखाउँदिनँ थिएँ नि। ओइ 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 कसम भनेको झन्डै लड्यो हट्टेरिका पुरा मान थाल्यो यिनीहरू त। हेर्नु नि गाई, धेरै धन्यवाद। फेरि आउँछ नि आन्टी, फेरि म अर्को केटी लिएर आउँछु नि aunty, second rider
फेरि अर्को केटी लिएर आयो भने डन्ठा लगाइदिनु ल, बिहाको बदली डन्ठा लगाइदिनु कि।
second lady rider लिएर आउँछु नि आन्टी होइन। लेकमा चाहिँ तपाईँहरूले यसरी यो कञ्चनजङ्घाको रिफ्लेक्सन देख्न सक्नुहुन्छ है। यस्तो गहिरो पानी छ अम्बो बिजोग छ गाई चाहिँ आसाम चाहिँ आउनु लागि।
हे यो हात साथीको लागि हात अनि दुश्मनको लागि फलाम।
यता हेर त बिजोग गाइस, पानी नै कस्तो ठुलो परिसक्यो है।
तिमीलाई ओ ग्यास भएको छैन यो हाम्रो त अन्त, तर कता तल तल पानी परेको छ त लागेको छैन।
अँ गाइस है, it's miracle, miracle भन्छ होइन, मिराकल गाइस है। यहाँ घाम लागिरहेको छ, यता पानी परिरहेको छ। घाम पानी घाम पानी, स्यालको बिहे भयो, कुनै के जाति कुनै के कुनै के कुनै भयो, घाम पानी।
मेरो हालत हेर न, मेरो हालत देखाइदिनु न। कि चाहिँ नेटवर्कै छैन नि।
खोल त, खोल त, यो खोल न, यो म हालिदिन्छु,
मेरे जैसे लाखों मिले होंगे तुझको।
खोल्नु म खोलिदिन्छु कि। ए हातमा फोन थिएन नि, र पानी छ कि छैन तर
ग्यास त्यो कुनै कस्तो भएछ, फर्म भइसकेर चाहिँ त्यो उयो भएछ नि त।
कति छ पानी? यो चाहिँ गाई चाहिँ विजयको हो है, विजयले मलाई गिफ्ट गरेको। बिचरा विजय घुमिसकेन, यो कहाँ कहाँ घुमिसक्यो आइसक्यो। नर्सिङै गयो, गुरुडुङमै गयो।
गुरुदोङमा जानु पर्थ्यो एकपल्ट।
जानु नि तिमीहरूको बोयफ्रेन्डसँग जानु नि। औ घाम पानी गाई चाहिँ गाइस हल्का हल्का पानी चाहिँ रहँदैछ है। अनि सो है यो लेकमा चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ है। लेकमा चाहिँ तपाईँले यसरी यो कञ्चनजङ्घाको रिफ्लेक्सन देख्न सक्नुहुन्छ है गाइस है। यिनीहरू चाहिँ अघि पुरा जुगा, अघि त पुरा भाग्दै थियो हामीसँग है, अहिले चाहिँ जुगा निकालिदिएको पुरा मिल्नु थालेन नि। यति जुगाले खाएर थियो भुइँ सिउसिउ लाग्यो नि हौ। अघि पुरा भाग्दै थियो हामीसँग, तर निकाल्थ्यो हामीले, खुनै खुन बनाइसक्यो हामीले नि टिपेर। आइज, यसको झन् क्या बेसी थियो अघि, एकै भाग्नै छोड्यो यिनीहरू। अघि भाइ भाइ थियो हामी चाहिँ कि, अघि यिनीहरू भाइ भाइ थिएन हामीले कि। यहाँ
तिमीले ब्रेक दिएर ए यहाँ रहेछ त मोती।
छ माचिस
यहाँ ल्याउ न, म जलाउने काम चाहिँ म गरिहाल्छु। नफ्याँक, अझै मानेको हेर्नु न।
पुरा मान थाल्यो यिनीहरू त। हेर्नु नि गाई बाले मलाई उयो यहाँ कडल रहेछ। ए
स्पिड दिउँ त
ल त गाई चाहिँ फाइनली पानी रहेको अवस्था है। सो हामी निस्केको है, घाम पानी हुँदै थियो, घाम कस्तो डर लाग्यो तर
कति तिमीले कतिवटा झारे जुगा यहाँ रहेछ त बाटो।
कति झार नि
अन्त अघि चाहिँ हामी
मलाई के थाहा त अन्त
छिटो मुख
गाई चाहिँ के
केटी मान्छेलाई चाहिँ मुख पड्काउन सकेको चाहिँ अनुपै मात्रै होला है।
रचना जाने ट्रेक जाने बाटो चाहिँ यो हो है।
के केटी र केटा, तिमी त इक्वालिटी पुरा खोज्छौ त केटीहरूले। के हो इक्वालिटीको लागि बाजेको यही हो? तिमीहरू आफै हार खायो भने कहाँबाट हुन्छ? अन्त इक्वालिटीको लागि चाहिँ बाँच्छौ तिमीहरू।
त्यो त भगवान्ले दिएको then हो नि त भाइ,
के केटी र केटा बराबर सबै कुरामा बराबर। अब मुख चलायो भने चाहिँ अब केटा कुनै के अरे यो अरे त्यो अरे फल्ना अरे ढिस्का अरे।
त्यो त भगवान्ले दिएको then हो नि त। हामी कहाँबाट केटाले भन्दा बेसीको बल
भगवान्ले होस् कि जोसुकै होस्, तिमीहरू इक्वालिटीको लागि बाँच्छौ होइन? अब बराबर हुनुपर्छ भन्छ होइन?
जेसुकै गर न, हामी केटाभन्दा केटीभन्दा केटाभन्दा बेसी बल ताकत बनाउन सक्दैन नि त। That is त।
बेहोरा त पुरा खतरा सजो गर्छ त अन्त।
तर तिमीलाई त सक्छु भाइ, हेर न तिमी त।
अँ तिमी सक्छौ सक्छौ सक्छौ। जाउँ सरजी, बाई। एकैजना एसएसबी हुनुहुँदो रहेछ है। उहाँहरूको क्याम्प चाहिँ यहाँ माथि छ अरे कि, टन्नै मान्छे छ अरे। एउटा बट्टा ब्यागमा बोकिरहेको छु, एउटा बट्टा यहाँ छ है। एउटा बट्टामा जुगै जुगा छ कि, तल डस्टबिनमा फ्याल्नु यहाँ डस्टबिनै छैन रहेछ। लुगा चाहिँ फुस्रे मूल खर्का लेकलाई टाटा बाई बाई है। अनि यहाँ तल टिकट काट्नुहुने दिदीले कल गर्नुभएको थियो कि भाइ कतिखेर फर्किन्छ अरे, दिदी जानु आँट्नु भएको अरे कि। अनि दिदीलाई मैले चिया बनाइराखिदिनु ल दिदी भन्नेछ है। दुई कप चिया बनाएको छ, खाएर जानुपर्छ है।
कि मुनि तल निकै जानुपर्छ नि।
उता आन्टीको गाडी छ, ऊ उसकोमा जानु न,
छैन हिँडेर, होइन हिँडेर जान्छु म।
जानु न आन्टी, के हुन्छ जाउँ न।
होइन होइन हिँडेर जान्छु, होइन हिँडेर जान्छु कि म फेरि उयो पानीको जरहरू परबाट ल्याउनुपर्छ, पुऱ्याइराख्नुपर्छ।
ल त गाइस है। ए हजुर हजुर, ओ लुफी चिया मेरो चाहिँ।
यता पनि जान्छु, सर्टकट पो जान्छु म।
ल आन्टी पनि जानु आँट्नु भएको छ।
त्यो पैसाको नाममा चाहिँ यसो मात्रै छ त।
आन्टीले कल गर्नुभएको थियो कतिखेर आउँछ, आउँदै आएन भयो होला नि आन्टीलाई।
तर मेरो पैसा हेर न, अब देखाइदिन्छु म। पुरानो पुरानो पैसा छ नि, 50 रुपियाँ, 100 रुपियाँ, 20 रुपियाँ,
अहिले खाइदिनुपर्छ।
पुरानो पैसा देख्छ भनेर पुरा दिवस त फोनमा है।
2 रुपियाँ। म त यो आज मलाई चाहिँ कमलले भाइ यो राखीमा दिएको।
आन्टी अहिलेसम्म यहाँ केटीले बाइक लिएर आएको छ छैन है?
छैन,
फर्स्ट हो नि है ऊ?
फर्स्ट हो होइन,
मैले भने नि फर्स्ट लेडी राइडर हो तिमी भनेको।
होइन ल्याएको छैन,
ल्याएको छैन नि है। स्कुटी पनि ल्याएको छैन होला।
स्कुटी पनि ल्याएको छैन।
स्कुटी त ल्याउनु सक्दैन रहेछ नि त, तलको त्यो बाटो न कस्तो रहेछ र।
कस्तो अँध्यारो भयो मेरो फोनमा त।
ऊ पनि भ्लगर हो, म पनि भ्लगर हो। अन्त हामी चाहिँ त्यो आएको नि हो यहाँनिर यसो भ्लग गर्नुको लागि आएको नि त।
अलिकति अलिक उक्रेको बेलामा त दामी हुन्थ्यो नि पानीहरू पनि होइन।
त्यही त कञ्चनजङ्घा देख्ने कुरै आएन हामीले। हजुर
तर अब अलिक उयो हुँदैछ है सिजन, अक्टोबरमा चाहिँ आउनुपर्छ हौ।
सिजन हुँदैछ है। ए हजुर हजुर, आउनुपर्छ होला साथीहरू लिएर।
दामी दामी दामी
तिमी फर्स्ट है आन्टी, ऊ बाइक ल्याउने फर्स्ट है, खतरा हो नि आन्टी।
फर्स्ट हो खतरा है।
धन्न अहिले बाटो पेलाइ गरेछ है, राम्रो भएछ।
छ्या आदि छैन हौ भाइ, यसपालि अब पेल्छ भन्दैछ।
तल निकै अहिलेसम्म गरेछ नि अहिले त। म पहिला आउँदाखेरि त अलिक उहाँदेखि यता पनि थियो नि। हजुर म दुई खेप आइसकेँ आजसम्म।
यहाँ अलिकति है तल त्यो सबै पेलाइ राम्रो भयो भने त दामी हुन्छ नि, सजिलो ल्याउनु, सजिलो गाडी बाइक सानो गाडी सबैलाई सुविस्ता हुन्छ नि।
हजुर हजुर दामी हुन्छ। हजुर त्यहाँदेखि मान्छे पुरा आउँछ नि, टुरिस्ट बेसी आउँछ त्यहाँदेखि, टुरिस्ट पुरा आउँछ नि सिजनमा त।
हजुर
अहिले यस्तो छ बाटो, जुगा लगाएर नि गएपछि कुन कुन भएछ है।
जुत्ताहरू फेरि उयो रहेछ सेतो
हजुर ल त गएपछि आन्टी पनि जानु आँट्नु भयो है। ल आन्टी धेरै धन्यवाद, फेरि आउँछ नि आन्टी, फेरि म अर्को केटी लिएर आउँछु नि aunty, second rider,
फेरि अर्को केटी लिएर आयो भने डन्ठा लगाइदिनु ल, बिहाको बदली डन्ठा लगाइदिनु कि।
second lady rider लिएर आउँछु नि आन्टी होइन। भिडियो बनाएर गाइस है, लुफीको कन्टेन्ट अरे हो।
पनि बिस्तारै हामी उताबाट जानुपर्छ कि पानी ठिकै पुऱ्यायो, भोलि आउँदा ल्यायो हो।
ए हुन्छ आन्टी। ए ए हजुर हजुर, त्यो त आन्टीले हामीसँग जाउँ भनेको खासमा, आन्टीको यता जानुपर्ने काम रहेछ। हुन्छ हजुर।
काहीँ नभएको राजेश हमाल एक्टिङ गर्नु पनि नमान्ने बिपना थापालाई यहाँ उयो गर्छ। त्यस्तो होइन हौ। हे यो हात साथीको लागि हात अनि दुश्मनको लागि फलाम।
गाइस यो चेक कीजिए क्या दामी भ्यू है। सो हामी निस्कन लागेको, लुफी बस अगाडि है, I'm going to उसको पछाडि। अनि ओह्रालै ओह्रालो छ, तल अफरोड छ है। एक दुईवटा अफरोडमा फोटोहरू खिच्नुपर्ने छ। अनि एक दुईवटा एक्टिङ गर्नुपर्ने थियो, एक्टिङ त के डबिङ टाइपको गर्नुपर्ने थियो, गऱ्यो है। नगर्दा रुबीले मान्दै मान्दैन त, रिसा रिसाइ गर्छ। सो गाइस है मूल खर्कालाई टाटा बाई बाई। यहाँ मुनि फोटो बुथ पनि छ है मूल खर्का लेकको, मूल खर्का लेक र मूल खर्काको, त्यहाँ फोटोहरू खिच्दा पनि हुन्छ। तर हामी खोइ हेर्नुपर्छ अब। तपाईँहरू यही टाइममा आउनुहुँदैछ भने चाहिँ please bring some sanitizer, otherwise जुगा माने के न के चाहिँ लिएर आउनु होला।
हेभी धेरै जुगा, हेभी धेरै जुगा कहाँ कहाँ खायो खायो नि हौ मलाई त जुगाले। गा चाहिँ कस्तो दामी साँझ भयो हेर्नु नि पर, घाम पनि कस्तो मजा लागेको है। यो खालको साँझ चाहिँ मनपर्छ हौ। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै। आमामामा। यो पिच गरेको बाटो चाहिँ उतलसम्म छ गाइस है, त्यहाँनिर त अफरोडै हो। यो पिच रोड चाहिँ अब उहाँ पल्लोपट्टिदेखि सकिन्छ है, त्यहाँदेखि फुल तल आलिटारसम्म चाहिँ अफरोड हो, फुल अफरोड, त्यो तक्रावाला अफरोड। हेर्नु नि पर हो। अच्छा टाउको पनि के छ चिलाएको आज मेरो त। यहाँदेखि welcome to off road है, we reach off road, तक्रावाला अफरोड भेट्यो। अब जानुपर्छ तल तल जानु, खतरा अफरोड छ नि गाइस। लुफी त अगाडि पुगिसक्यो होला। कस्तो मजाको घाम हो कि जुन हो यो, कत्ता मजाको लागिरहेको छ त हौ घाम पनि। त्यो कुहिरोले फिल्टर भएर होला कि घाम पनि आरामले हेर्नु सकिरहेछ नि आँखाले, नेकेट आँखाले फिल्टर भएर होला त्यो किरणहरू हुन्छ नि। त्यो हेर्नु गाइस, घाम त रातो घाम लागिरहेछ है, डर लाग्यो मलाई। ओइ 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 कसम भनेको झन्डै लड्यो हट्टेरिका। आम्मा। यहाँ भ्यू पोइन्ट छ नि, कस्तो मजा घाम लाग्यो है। उहाँ मुनि जाने। ल त गाइस हामी रमितो भ्यू पनि आइपुगेको अवस्था है। सो क्या दामी भ्यू देखिरहेछ गाइस है, यति दामी भ्यू देखिरहेछ। अम्बो यहाँ हेर्नु गाइस, तपाईँहरूले यहाँनिर है बादल पनि मुनि देख्नु सक्नुहुनेछ, तर त्यस्तो बेसी बादल छैन है, उतालाई अलिअलि कुहिरो छ है। दामी भएको दामी देख्दैछ है। आइसले गाइस यो हो नि गाइस। गाइस है हेर्नु कस्तो दामी त हेर्नु नि। लु फेरि म आउँदा यस्तै भ्यू देख्दो रहेछ, अस्ति पनि यस्तै देख्थेँ आल्टारमा है। अनि बादलहरू मुनि मुनि आउँदैछ कि देख्ने छ अब कुहिरो ड्यामी मुनि।
सो अहिले चाहिँ हामी भ्यू पोइन्टमा छ होइन। एट the पोइन्टको कुरा चाहिँ के गर्छ यहाँनिर भन्दाखेरि एकदम दामी भ्यू पोइन्ट देखिरहेको भ्यू पोइन्ट।
यो रहेछ नि स्ट्यान्ड पनि अघि छैन भने हेर्नु तिमीले के के को अघि भयो छैन भने चाहिँ।
कसले भने कहिले भने छैन।
ल त गाइस चाहिँ लुफीले अघिदेखि मैले गर्दा यी अरे भनेर नेचरले यी अघिदेखि उसको भ्लगमा मैले डेट फिक्स गरेको यसरी भ्यू देख्नु पाउँछ मात्रै भनेर चाहिँ प्ल्याट्टै आयो बादल हेर्नु न
यो हेर न, यो यहाँको लेन्स ल्याऊ है।
गाइस। अनि I'm so sorry Luffy है, उसले मलाई अघि यो दिनुभएको थियो होइन, अन्त खोइ लेन्सको कभर, मलाई लेन्सको कभर चाहिँ हाल्दै थियो, किन खोलेको भनेर सोध्दै पनि थिएँ। अनि ठिकै मैले लेन्सको कभर हाल्दा हाल्दा उसलाई स्कुटी बाइक कुदाउँदै थियो, उसले बाइक पनि लड्यो, मैले लेन्स पनि छोडी पठाएको छु। म त मलाई गाइस यसपछि I don't have idea है कसरी लाउनुपर्छ के गर्नुपर्छ, किन यत्रो महँगो कुरा मेरोमा छैन है।
आमामामा बेसी नै चिप्ले धसे जस्तो लाग्यो त हौ।
अनि त्यही भएर चाहिँ मैले याद भएन
अलिक धनी धनी को छ बहिनीहरू गिफ्ट दियो है अनुप दादालाई।
ल त्यो थाहा भएन, अनि झरेछ है गाइस चाहिँ, I'm so sorry. अनि के भन्नु अरू त गाई चाहिँ भ्यू पनि गयो दामी। अब यहाँ चाहिँ पासपोर्ट खिच्ने होला अब ट्याक्कै बसेर होइन फेरि।
हामी एउटा दामी।
सो अब के भन्नु अरू त तपाईँहरूलाई, जुगाले खाएर यो खुट्टाहरू आइसक्यो।
ये इश्क है ये बैठे बिठाए जन्नत दिखाए हाँ, ओ रामा ये इश्क है ये बैठे बिठाए जन्नत दिखाए हाँ, मेरे जैसे लाखों मिले होंगे तुझको पिया, मुझे तो मिला तू ही।
लुफीले त खाएन न जुगाले खुन खाने भएर। अनि अब के गर्नुपर्छ भने जानुपर्छ।
अब म जिन्दगीभर दगिदिनु पऱ्यो नि त होइन। उससँग मसँग भिडियो बनाउँदिनँ अरे भन्छ गर्दिनँ नि।
भिडियो गाइस हाम्रो चाहिँ लास्ट भ्लग थियो खास आज हाम्रो,
लास्ट।
तर आजै भ्लग भइरहेछ अहिले चाहिँ है, कुनै लास्ट भ्लग भन्दै थियो। तर गाइस चाहिँ thanks for है, फर लभली सपोर्ट है। हामी दुईजना जुन चाहिँ तपाईँले सपोर्ट देखाइरहनु भएको छ, जति माया गरिरहनु भएको छ है, we are very thankful है तपाईँलाई।
बेसिकली चाहिँ हामी दुईजनाको कोलाबोरेसन हो।
हुन्छ नि अब त्यही कोलाबोरेसन थियो त माया गरिरहेको छ, that's why है we are very thankful होइन। तपाईँलाई इच एन्ड एभ्री पर्सनलाई हामी पर्सनली
थ्याङ्कफुल भएर त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो स्टप गर्नेवालै छैन।
त्यसरी तपाईँलाई पर्सनली तपाईँको कमेन्टहरूलाई हामीले रिप्लाई दिनु सकेको छैनौँ होइन।
त्यो एउटा इन्सपिरेसनले।
त्यो छ लट्स अफ कमेन्ट है, सक्छ दिनु, कमेन्ट बेसी दियो भने त्यो कमेन्ट दिएपछि त्यो 100वटा कमेन्ट बेसी रिप्लाई दिएपछि चाहिँ उयो हुँदछ, यो फेसबुकको चाहिँ त्यहाँदेखि पोस्टहरू के गर्नु पाउँदैन हुन्छ नि, प्रब्लम क्रिएट हुन्छ, त्यस्तो हुँदो रहेछ है। त्यही कारण हामी गर्न सकेको छैन, but we are so thankful है। लुफीको बारेमा म भन्दैछु गाइज है, we are very thankful each and every person तपाईँको लभ एन्ड सपोर्टको लागि। अनि त्यही हो गाइज है, we are not a couples है, we are very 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 good friend and best friend है।
बेस्ट फ्रेन्ड आज टाइटल दिएको मैले बेस्ट, हिजोसम्म गुड थियो, आज बेस्ट भएको।
बेस्ट फ्रेन्ड त्यति अरू त्यस्तो केही पनि छैन गाइज है। त्यस्तो हुने भए चाहिँ यस्तो भ्लग हुँदैन थियो है।
अभियसली कसलाई फलोवर्स घटाउनु छ?
म देखाउँदै देखाउँदिनँ थिएँ नि, म कसैले देखाउनु देखाउँदिनँ थियो गाइज है। तर गाइज है हेर्दा त रात पनि पऱ्यो गाइज। त्यही हो गाइज है, तपाईँलाई खुसी लाग्छ है तपाईँहरूको कमेन्टहरू देख्दा, तर त्यस्तो केही चाहिँ छैन है। अनि हामी प्लानिङ गर्दैछौँ guys, we are planning to do a long ride होइन।
लङ राइड भन्दाखेरि पनि के अब 2-3 दिनको ट्रिप हो, 2-3 दिनको ट्रिप अब नर्थ सिक्किमहरू जानुपर्छ होइन।
त्यो ट्रिप नर्थ सिक्किम मैले अब अहिले रिसेन्टली सकिसकेको, अब नर्थ सिक्किम सकिए त म जानु सक्दैन तिमीसँग हो।
नर्थ सिक्किममा चाहिँ अब
हामी प्लानिङ चाहिँ गरौँ कहाँ, म रिसेन्टली तिनचोटि गइसक्यो हो।
के हो, नर्थ सिक्किम जानु सक्दैनौँ,
अब कहीँ प्लानिङ अब यस्तो हुन्छ नि फेरि तिमी र म लङ राइड गएछ अरे, सपोज कुरा दुईजना जानुपर्छ, मान्छेले के के सोच्छ झन् अझै
what ever, तर एउटा यस्तो हुन्छ नि त, एउटा मेमोरिज क्रिएट गर्नु पऱ्यो नि त भाइ। अब सोच्नेले सोच्नुहोस् न, डिटेल्समा दिनुपर्छ नि।
लाइफ बसेपछि
लु तिमी र म मात्रै होइन त, लु अरूलाई पनि दिउँ न, अरू पनि लैजाउँ न त अन्त।
24 आवर्स लाइफ बस्ला छ त है।
तिमी र म मात्रै होइन, अब कसैलाई पनि इन्क्लुड गरौँ न त, अब मालतीलाई लैजाउँ।
होइन माथि स्कुटी सक्दैन नि ल
डबल राइड सक्छ नि त तिमी।
नर्थ सिक्किम साह्रो पर्छ नि अन्त साथी, म के भन्नु सक्दिनँ है। तिम्रो बोयफ्रेन्ड लग्यो भने चाहिँ हुन्छ, तिम्रो बोयफ्रेन्ड लगायो जाउँ, ठिकै छ, बोयफ्रेन्ड बाइक कुदाउने हो।
मेरो बोयफ्रेन्ड
ल त गाइस रमिते भ्यू पोइन्टलाई टाटा बाई बाई है। क्या दामी भ्यू देख्दै थियो, एकैछिनमा बादल आएर बिग्रिहाल्यो नि। अनि यो त खतरनाक अफरोड थियो है, उज्यालोमै काटिनु पर्छ भने हिँडिहालेको हामी है। रात परे जस्तै भयो नि हौ। उकालो आउँदा त गाइस है एक नम्बरले गिभअप दिन्छ नि गाइस है, गिभअप त दिइहाल्छ, देला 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 गर्छ है। तर धन्न आधी बित्तिकै पेलाइ गरेकोले अलिक राम्रो भयो, न त पहिला पेलाइ पनि थिएन एउटा पनि। लुफीले अगाडि लाँदैछ है, बाटो चाहिँ पुरै अफरोड छ नि, पुरै मुटु थर्किने अफरोड छ नि। उकालो आउनुभन्दा ओह्रालो जानु अलिक गाह्रो पर्छ है। गाइस चाहिँ तपाईँहरूले भ्लगमा त लुफीसँग राम्रो राम्रो बोलेको मात्रै देख्छ कि, लुफी पनि राम्रो बोलेको देख्छ, म पनि राम्रो बोलेको देख्छ। यति बेसी बाज्छ, यति बेसी बाज्छ, बिना पत्तामा जेमा नि बाजिरहेको हुन्छ, सोद्धा नि बाज्छ, नसोद्धा नि बाज्छ हो, बोल्दा नि बाजिरहेको हुन्छ। खै के भएको कुन्नी, छक्क लाग्छ। कमेन्टहरू राम्रो राम्रो चाहिँ आइरहेको हुन्छ तर है, त्यो बाजेकै मान्छेलाई मन परेको हो कि कुनी कुनै किन गराइ मिल्दैन लुफीसँग त, छट गराइ मिल्दैन।
रिल्समा देखेँ जस्तो पनि लाग्यो, यहाँ रियलमा देखेँ।
ल त गाइस चाहिँ हामी चाहिँ अहिले खाना खानु लागि आइरहेको छौँ लुफी र म। अनि हाम्रो आजको राइड एकदम तगडा थियो गाइस है, कतिवटा भ्लग आयो होला थाहा छैन है। लुफीले यस्तो तगडा कुदाएको गाइस मैले तपाईँहरूलाई उसलाई उसको हावा तारिफ गरेको होइन, तर मैले यतिको खतरा कुदाएको देखेको थिएन मान्छेले होइन, खतरा कुदायो है।
के भन्दा चाहिँ त्यसको लागि चाहिँ के भन्दा त रफ रोड कुदाउनुको लागि चाहिँ अलिकति ताकत पनि चाहिँदो रहेछ नि त, किनभने भन्दा त थाम्नु पऱ्यो नि त, त्यो बाइक थाम्नु पऱ्यो होइन, त्यही कारणले भनेको।
हो रहेछ, हो रहेछ। गाइस एक ही दिल था हो, वही 5 बार जीत लिया ये लड़की।
देखा न ल यसो हेर ल, ताकतवर हुनु पनि त्यही कारणले पाइन्छ। बेसी मलाई केटा केटा जस्तो ताकत भएर के हो यो, तिमीहरूले के केटी जस्तो ताकत भएर के गर्नु सकेको छ भन्ने त भएको छैन मलाई मान्छेलाई।
सो गाइस है, उहाँले एकदम राम्रो राइड गर्नुभयो। मैले अघि मोटर भ्लग पनि कतिवटा भनेँ है तपाईँहरूलाई, राम्रो गर्यो। मैले सोचेको थिएँ उसलाई गाह्रो पर्छ होला भन्थेँ, त्यस्तो गाह्रोहरू केही परेन है। अनि त्यो रमाइलो भएको थियो। अब खाजा अर्डर गरेको छ, खाजा खाएर लाग्दिनुपर्छ ल। गाइस के आइपुग्यो? फ्राई राइस आइपुग्यो। अब खाएर कुटुक लगाएर कुदिनुपर्छ है। ल ल ल, मलाई त भोक पनि लागेको छैन भन्दै थियो तिमीलाई।
अन्डा हालेको छैन, कसले भन्यो भोक लागेको छैन? हुसेन
युसे युसे। ल त गाइस हामीले खाजा साजा खाइसकेको अवस्था। लुफीले चाहिँ खाएन ऊ, लुफीले डल्लै खाजा खालेछ है। हाम्रो भाइहरू भेट भएको छ। भाइ हेलो, हेलो हेलो बाई हो र।
कसको यो कसको कला है, कसको
ए हुन्छ हुन्छ।
म त यस्तै।
फोटो चाहिँ पर्फेक्ट हान्नु पऱ्यो है। हाम्रो सर्कल क्याफेको स्टाफहरूसँग भेटेर एकदम रमाइलो भयो है।
Thank you so much तपाईँहरूलाई।
Thank you so much है। ल ल बाई,
सिधा भयो न।
ल भेट्दै गर्नु है। हुन्छ। खिचिरहेको है, लुफी त आउँदैन नि फेरि। त्यो एउटा लुफी, अर्को लुफी यहाँ छ गाइस है। ऊ गाइस है, हामीले खाजा खाएर है, खाजा होइन डिनर भनौँ न, डिनर गरेर चाहिँ हामी आइसक्यौँ रोराथाङ। अब रोराथाङदेखि चाहिँ जानुपर्छ हामी आसाम लिङ्क चाहिँ, अब उसलाई पुऱ्याउनु जानै पर्छ हो। अनि त्यही भएर है जानै पर्यो होइन, बाटो अप्ठ्यारो छ उनीहरू घर जाने, फेरि ढिलै भयो, माथि पानी नपरे भए ढिलो हुँदैन थियो कि, पानी परेर बिजोक। Welcome to Rorathang. ओ झिलिली लाइट छ त यहाँ गाई चाहिँ दुर्गा पूजा हुनु लागेको छ है, यहाँनिर स्टार्ट हुन आँटेछ, त्यही भएर झिलिली लाइट छ हो। बट बजार त झिलिली। गाई यसो लुफीलाई पुऱ्याउन आएको, लुफीको बाइक तारिदिएँ मैले है, बिचराले उसले ल्याउँदै थियो, पानी हेब्बी बेसी रहेछ यहाँनिर हेर्नु नि, बिचरा उसले यहाँ बिचमा अड्कायो नि, अनि मैले बाइक पर छोडेर आएको। यस्तो गहिरो पानी रहेछ अम्बो, बिजोग छ गाई चाहिँ आसाम चाहिँ आउनु लागि। बाइक उसले यहीँ अड्कायो कि बिचमा, सकेन नि उसले लानै, अन्त मैले सकाएर म चाहिँ ठ्यापै भिज्यो। अब पुऱ्याउनै पर्छ, गाह्रो छ गाई। ल त गाई फाइनली लुफीको घर आइपुग्यो। यस्तो खोला परेको छ, यी डल्लै डुबेर भिजेर लिएर आएको है। त्यो बिचरा पानी
मैले त भनेको अब यतै बस, आज पुरा प्रब्लम छ बाटो भनेको मान्दैन।
गहिरो भएर उसलाई अलिक गाह्रो पऱ्यो, तर यो राइड भेरी वेल है। अनि उसको ब्याक लुफी
गरौँ न होइन। Thank you mister Anup हो, उहाँलाई धेरै धेरै धन्यवाद।
ल
उहाँले यत्रो प्रब्लम गरेर पनि ल्याइदिनु भएको छ मलाई सेफली। म चाहिँ तर उहाँलाई एउटा रिक्वेस्ट गर्छु, हामीमै बस्नु भनेर। रात पनि परिसक्यो निकै। चलो भेट्ते इधर में क्या है।
छिटो ब्याक म गएको, ढिलो भयो।
थेत्तेरिका,
अब
राति हुन्छ त तिमी कसरी जान्छौ?
अहिले कसरी राति जान्छु नि, होस् न अन्त।
खोला कस्तो बढेर बाब्लु।
ल टाटा बाई।
Thank you.
ल त गाइस है, पर भइदिनु ल। ल त गाइस है, रुम आइपुगिसकेको अवस्था। I hope है लुफीलाई मैले सिधै घर पुऱ्याइदिएँ है, किनकि घर पुऱ्याउनु पऱ्यो होइन, अर्काको छोरी चेली लगेर त त्यत्तिकै राख्नु भएन, लानु पऱ्यो है। अनि पुऱ्याउनु गएको थिएँ त्यो आसाम रिचेको त्यो पुग्ने बेलामा त्यो खोला चाहिँ कम्ता ठुलो भएको छैन, यति डुब्दै डुब्दै पुऱ्याइदिएँ है। उसलाई पनि साह्रो पऱ्यो, मलाई पनि साह्रो पऱ्यो होइन। अनि पुऱ्याएर फर्किसकेको अवस्था गाइस है। अनि गाइस है, मैले योभन्दा अगाडिको भ्लग कस्तो पाराले हालेँ, टाइटल मैले लास्ट भ्लग भनेर हालेको छु होला होइन, किनकि त्यही सोचिरहेको थिएँ है। हामीले सोचेको थियो यो फुस्से राइड चाहिँ हामीले लास्ट भ्लग नै सोचेको थियो गाइस है। लुफी र मेरो कुरामा चाहिँ हामी त्यसो कुरा गरेको थियो होइन। अनि फेरि हामीले कुरासुरा गरेर फेरि फर्दर काम गर्ने कुराहरू गरिरहेको छौँ होइन, किनकि है साह्रो छ गाइस है। अनि त्यही भयो, त्यस्तो कुराहरू भइरहेको थियो गाइस है। अनि फेरि हामी कन्टिन्यू गर्ने चाहिँ कुरा भएको छ, लेट्स चाहिँ के हुन्छ, ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु है, मिलाएर टाइम मिलाएर भ्लग फेरि कन्टिन्यू गर्नु पर्ला गाइस है। I hope तपाईँलाई फुस्रे राइडको भ्लग मन पऱ्यो होला गाइस है। अनि त्यही हो है, किप लभिङ गाइस है, किप सपोर्टिङ है। अनि thanks for your love and support guys है। अनि त्यही भन्न चाहन्छु है। अनि stay tuned guys, take care, safe ride, safe drive, see you soon in next vlog है त, बाई।